हेलो, गुड मर्निङ सबैजनालाई, त्यही त नमस्कार। So welcome back to the channel. So त्यसै गरी अब म चाहिँ यहाँबाट यता चितवनदेखि चाहिँ यता मुगलिन, त्यहाँबाट भयो भने आबुखैरीसम्म यात्रा गर्नेछु साइकलमा। सो त्यता अब चाहिँ मैले एक दिन रेस्ट गरेँ चितवनमा आएर। सो अब चाहिँ चितवन छोड्ने बेला आइसकेको छ। सो त्यता बाटोमा के कस्तो हुनेछ हामी अवश्य जोड्नेछौँ। So I will go back another moment. बाटोमा के कस्तो हुनेछ हामी अवश्य जोडौँला है त। यो चाहिँ नारायणी खोला, त्यता यहाँ चाहिँ बोट सर्फिङहरू हुन्छ। त्यता यहाँको बिच चाहिँ राम्रो छ। सो फेमस पनि यही हो होइन, सबै काली गण्डकी र त्रिशुलीको नदी दुईवटा मिलेको नदी हो। यो चाहिँ नारायणी भएर बग्छ। सो म चाहिँ बोट चढ्छु अहिले, र मर्ने रहेछ यहाँको।
त्यसै गरी यहाँ चाहिँ योगी नरहरिनाथ होइन योग तथा चाहिँ प्रकृति चिकित्सालय रहेछ। सो सायद यो चाहिँ कुनै हस्पिटल होला, यहाँको चाहिँ कुनै योगीको नाममा चाहिँ खोलिएको सायद होला। त्यही त अलिकति डिटेलमा चाहिँ मलाई थाहा भएन। सो त्यही त अब त्यसै गरी म चाहिँ अहिले देवघाट जानको लागि चाहिँ म तयार भएँ। सो त्यही त अनि बाटोमा यसो हेरेको, आएको बेलामा किन नजाने भन्ने एउटा चाहिँ मनमा पनि आयो। सो एकचोटि अनि यसो हेरेको म अलिकति अन्यन थिएँ देवघाटको बारेमा। सो यसो हेर्दाखेरि चाहिँ यो देवघाट चाहिँ एउटा नारायणी र काली गण्डकी नदीको चाहिँ जुन चाहिँ सङ्गम स्थान रहेछ होइन, जहाँ चाहिँ एउटा चाहिँ मठ मन्दिरहरू चाहिँ अब अवस्थित रहेछन्। सो जसलाई चाहिँ अब देवघाटमा नामाकरण गरिरहेछ। सो त्यही त त्यही पनि म अब भिजिट गर्नेछु र अब आफूले केही अब नजाने कुराहरू चाहिँ म अब त्यहाँ सोधपुछ पनि गर्नेछु। सो म चाहिँ अहिले देवघाटतिर लागेँ। सो सी you. र त्यो चाहिँ देवघाट जुन चाहिँ एउटा उताबाट आएको चाहिँ काली गण्डकी र त्रिशुली नदीको चाहिँ एउटा चाहिँ सङ्गम स्थल। त्यही त अब यहाँ हामी देख्न सकिन्छ बोटिङ पनि गरिरहेको रहेछ। सो त्यही त यो चाहिँ अस्ति जुन यता मिरमी ड्याम थियो होइन, जुन काली जुन गण्डकी थियो त्यही काली गण्डकी नै आएर चाहिँ हामी यसो धुने हो। सो अहिले म चाहिँ देवघाटमा छु। सो त्यही त यहाँ अब धेरै प्रकारको चाहिँ अब मान्छेहरू चाहिँ हामीले भेट्न सकिन्छ। त्यही त यहाँ भर्खरै आएर चाहिँ मलाई चाहिँ पैसा माग्दै हुन्थ्यो एकजना आमाले, तर उहाँ चाहिँ यो जुन यो तल तल्लोकै जुन छ यो पैसा हेर्दै हिँडिराख्नु भएको थियो होइन। त्यस कारणले गर्दाखेरि अब यो कुराहरू चाहिँ अलिकति मलाई पनि हेर्दाखेरि नराम्रो लाग्छ। सो त्यही त अब देवघाटमा छु। अब यहाँबाट चाहिँ म मुगलिनको हाइवेलाई चाहिँ भेट्नेछु र सी you guys, के कस्तो हुनेछ अवश्य हामी सेयर गर्नेछौँ। I will back another moment.
पकेटमारदेखि सावधानहरू लेखिएको रहेछ। सो त्यो त अलिकति सायद पाकेटमारहरूकै एरिया होला। त्यही त भर्खरै म चाहिँ हाम्रो देवघाटलाई चाहिँ भिजिट गरेर आएँ। सो त्यो त अब खासै त्यसरी भिजिट गर्नु पाएन, त्यसरी अब मेरो प्रिपरेसन पनि थिएन। अचानकले बाटोमा आउँदा आउँदा चाहिँ अब बाटो परेको भएर चाहिँ जाऊँ न भन्ने हिसाबले म आइहालेँ। सो त्यो त एउटा काली गण्डकी र एउटा चाहिँ त्रिशुली नदीको चाहिँ एउटा सङ्गम स्थललाई चाहिँ देखियो। त्यही त अब त्यहाँ चाहिँ एकदम मान्छेहरूको चाहिँ भिडभाड थियो। जो आस्था एउटा चाहिँ होइन, एउटा चाहिँ आस्था बोकेर चाहिँ आएको व्यक्तिहरू होइन, उहाँहरूको एकदम भिडभाड थियो पूजा गर्नेहरूको। सो त्यही त अब भिडभाडमा अब कतिपय कुरा राम्रो पनि हुन्छ, कतिपय कुरा नराम्रो पनि हुन्छ। सो त्यही त अब मैले भिजिट गरेँ, एउटा हेरेँ, एउटा दृश्य हेरेँ, एउटा ठाउँलाई चिनेँ। सो त्यही त अब यहाँबाट चाहिँ म माथि अब मुगलिनतिर यात्रा गर्नेछु। सो यहाँदेखि चाहिँ म मुगलिनतिरको यात्रा गर्नेछु। सो त्यता बाटोमा के कस्तो हुनेछ हामी अवश्य जोडेछौँ। सो त्यही त अहिले चाहिँ म यहाँ देवघाटलाई चाहिँ अब बिदा माग्दै मुगलिनतिरको तर्फ चाहिँ लाग्नेछु। So stay tune, I will be back another moment. Thank you. र त्यसै गरी यो चाहिँ उताको सेती खोला र यो चाहिँ त्रिशुली खोला। यो चाहिँ त्रिशुली र सेती खोलाको चाहिँ यो चाहिँ सङ्गम स्थल, जहाँ चाहिँ यो पर्वतलाई चाहिँ सुमेरु पर्वत पनि भनेर चाहिँ नामाकरण गरिएको रहेछ। सो त्यही त अब यहाँ त्यहाँ अलिकति मन्दिर पनि देख्न सकिन्छ, तर यसको जाने बाटो चाहिँ उतै परदेखि होला। सो त्यही त म साइकल गरेर आएको छु, जस कारणले गर्दाखेरि मन्दिरसम्म पुग्न चाहिँ म सकिनँ। सो त्यही त अघि हामीले देखेको चाहिँ त्यो अब त्रिशुली र काली गण्डकीको थियो भने यो चाहिँ सेती र त्रिशुलीको चाहिँ सङ्गम स्थान रहेको छ। म चाहिँ अहिले यहाँ मुगलिन र मुगलिनतिर तर मुगलिनतर्फको लागि हिँडिरहेको छु। सो यहाँदेखि चाहिँ मुगलिन त्यस्तै 22-23 किलोमिटर होला। सो त्यही त अब लगभग बिस्तारै हिँडिरहेको छु। सो त्यही त अब मुगलिनबाट चाहिँ अब के कस्तो हुन्छ अब समय अनुकूल हेरेर भयो भने अब म आबु खैरेसम्म राइड गर्नेछु र त्यहाँबाट चाहिँ म आफ्नो साइकललाई चाहिँ बसमा हालेर चाहिँ म पोखराको लागि जानेछु। सो सी you guys. त्यही त I will back another moment. त्यही त यो चाहिँ सेती खोला र यो त्रिशुली खोला, यो सङ्गम स्थल। सो रमणीय छ। So I will back another moment. यो चाहिँ मर्स्याङ्दी खोला, जुन यो खोला चाहिँ गएर चाहिँ मुगलिनमा त्रिशुली खोलासँग चाहिँ मिसिन्छ। त्यही त मुगलिनमा यो मर्स्याङ्दी खोला र त्रिशुली खोलाको चाहिँ त्यहाँ मिलन भएको चाहिँ ठाउँ छ, जहाँ चाहिँ एउटा चाहिँ दोभान छ। सो त्यही त त्यसै गरी अहिले म चाहिँ यो मुगलिनदेखि निस्किसकेँ। सो त्यही त अहिले म आबु खैनीको लागि चाहिँ अगाडि बढिरहेको छु, यो हाइवेमा छु। सो त्यही त अब यहाँबाट चाहिँ अब आबु खैनी गएर त्यहाँबाट चाहिँ म बसमा चाहिँ आफ्नो साइकल हालेर म यात्रा गर्नेछु। त्यता एकैछिन मुगलिनमा त्यो पुरानो पुललाई चाहिँ एकछिन भिजिट गरियो। सो त्यही त जस धेरै अब चाहिँ पुरानो पुल रहेछ, जस कारणले गर्दाखेरि अलिकति अब नष्ट पनि भइरहेको अनि डिस्ट्रोय अवस्थामा चाहिँ देखिरहेको थियो। जस कारणले गर्दाखेरि एउटा नयाँ पुलमा चाहिँ अहिले गाडीहरू आवाजात गरिरहेको देखियो। सो त्यही त एकछिन पुरानो पुललाई पनि भिजिट गरियो, हेऱ्यो र त्यहाँबाट चाहिँ खाजा खाएर म डाइरेक्टली मुगलिनदेखि निस्किसकेँ। सो त्यही त अब अहिले चाहिँ हाइवे अन the way नै छु। सो त्यही त अब आबु खैनीबाट चाहिँ साइकललाई चाहिँ म गाडीमा हालेर जानेछु। सो के कस्तो हुनेछ हामी अवश्य जोड्नेछौँ। So will back another moment.
त्यसै गरी चाहिँ म गाडीमा चढिसकेँ। अब चाहिँ गाडीमा चाहिँ म यहाँबाट पोखरा जानेछु। सो त्यही त ओभरअल मेरो यात्रा चाहिँ आबु खैरेनीसम्मको थियो साइकलमा। सो अब गाडीमै म चाहिँ पोखरासम्म चाहिँ जानेछु। त्यही त अहिले गाडीमा चढिसकेँ, साइकलमा छतमा छ। यात्रा यति नै थियो overall. I will back another moment. Thank you. र त्यसै गरी चाहिँ आबु खैरेनी चाहिँ गोर्खाको जक्सन रहेको छ भने यो डुम्रे चाहिँ बेसीसरको जक्सन रहेको छ। सो त्यही त यहीँबाट चाहिँ एउटा बेसीसर गइनेछ र आबु खैरेनीबाट चाहिँ गोर्खा जानेछ। सो त्यही त अहिले म गाडीमा छु। सो त्यही त एकछिन गाडी रोकिरहेको छ र पोखराको लागि चाहिँ जान्छ होला। So I will back another moment. Hello everyone, त्यसै गरी फाइनली म चाहिँ अब आफ्नो यो वासस्थानमा आइसकेँ। सो त्यही त अब खैरेनीदेखि चाहिँ म गाडीमा चढेर चाहिँ पोखराको लागि आएको थिएँ र त्यही त ओभरअल सबै यात्रा ठिकै नै भयो। यति नै थियो मेरो जर्नी। सो साइक्लिङ गरेर चाहिँ चितवनदेखि चाहिँ आबु खैरेनीसम्म चाहिँ आएँ र त्यहाँबाट चाहिँ गाडीमा चढेर चाहिँ आफ्नो वासस्थानमा म आइपुगेको छु। सो त्यही त ओभरअल मेरो चाहिँ जो साइक्लिङ यात्रा यति नै थियो। सो त्यही त के कति कुराहरू समावेश गरेँ र के कति कुराहरू समावेश गर्न सकिनँ। सो त्यही त अब आगामी दिनहरूमा पनि अब चाहिँ केही नयाँ एक्टिभिटिजहरू भयो भने चाहिँ अवश्य हामी जोड्नेछौँ होइन, आफ्नो अनुभवहरू चाहिँ म सेयर गर्नेछु। सो यति भन्दै सबैजना चाहिँ ध्यानपूर्वक हेरिदिनु भयो र सबैजनालाई चाहिँ आभार व्यक्त गर्दै म आफ्नो भिडियोलाई चाहिँ टुङ्गाउन चाहन्छु। See you another episode. So see you another video. Thank you.